नेपाल प्रहरीका प्रहरी महानिरीक्षक दान बहादुर कार्कीले नेपालमा सामाजिक सञ्जाल प्लेटफर्महरू दर्ता नभएका कारण अनुसन्धानका लागि समय लाग्ने गरेको गुनासो गर्नुभएको छ। बिहिबार संघीयता सबलीकरण तथा राष्ट्रिय सरोकार समितिको बैठकमा आफ्नो धारणा राख्ने क्रममा उहाँले नेपालमा प्रचलित र लोकप्रिय सञ्जालका प्लेटफर्महरू सबैजसो विदेशबाट सञ्चालन हुँदा आवश्यक विवरण पाउन असहज भएको बताउनुभयो। यसका लागि कानुनी व्यवस्था गर्न नसकेको भन्दै उहाँले बैठकमा आफूहरूको अनुसन्धान प्रक्रिया नै प्रभावित बन्ने गरेको बताउनुभयो।
सबैजसो विदेशी कम्पनीद्वारा सञ्चालित भएकोले हामीलाई आवश्यक विवरण प्राप्त गर्न र नेपालमा तिनीहरूका प्लेटफर्म कसैको पनि छैन र बाहिरबाट हाम्रो नेटवर्क छैन। हामी खासमा चाहिँ कुरा धेरै राम्रा कुरा गरेका छौँ बाहिर पब्लिकली, तर कानुनमा हामीले त्यसको व्यवस्था गरेका छैनौँ। त्यसकारणले यो फेसबुक, इन्स्टाग्रामबाट डिटेल प्राप्त गर्नको लागि हामीलाई यो चाहिँ व्यक्तिगत सम्बन्धको आधारमा गरेका छन् हाम्रो प्रहरी कर्मचारीहरू। यिनले 20 देखि 25 दिनसम्मको समय लाग्छ। सामान्य किसिमका जस्तो हरासमेन्ट भए, बुलिङ भए, सेक्सटोर्सन भए, सेक्सटिङ भए, ब्ल्याकमेलिङको हकमा चाहिँ युजर डिटेल चाहिँ मोटामोटी एक हप्तासम्म प्राप्त हुन्छ। जहाँसम्म यो जुन माइनरहरूको मिसिङको कुरा छ, सुसाइडको कुरा छ, त्यसमा चाहिँ हामीलाई टेन्टेटिभली 24 घन्टाभित्र सूचना दिएको पाइन्छ। अन्य केसमा चाहिँ एक हप्ता दिन चाहिँ न्यूनतमले लगाइदिन्छन्।
सबैभन्दा बढी वित्तीय अपराधका 10,000 भन्दा बढी उजुरी प्रहरीकोमा परेको छ। एकाउन्ट ह्याकिङ, अनलाइन ठगी, धम्की थ्रेट दिने, यौनजन्य हिंसा जस्ता गतिविधि व्यापक बन्दै गएको उनको भनाइ छ। हालसम्म नेपालमा टिकटक, फाइबर निबन्स, बिटक र कोपोको लाइभ आधिकारिक रूपमा दर्ता भएका छन्। तर फेसबुक, इन्स्टाग्राम र वाट्सएपको मातृ कम्पनी मेटा भने नेपालमा दर्ता छैनन्। WhatsApp, Discord, X, Snapchat, Imo, WeChat, Reddit, YouTube, Gmail लगायतका प्लेटफर्मबाट प्रयोगकर्ता विवरण वा टेकडाउन सम्बन्धी प्रक्रिया नआउने समस्या रहेको महानिरीक्षक कार्कीको भनाइ छ।
कन्टेन्ट टेकडाउन गर्ने प्रक्रिया पनि जटिल छ। यसलाई हामीले मेटामा लेखेर पठाउनुपर्छ। मेटामा लेखेर पठाइसकेपछि मैले अगाडि निवेदन गरेँ, एक हप्ता टाइम लाग्ने नै भयो। एक हप्ता टाइम लाग्दासम्म चाहिँ यहाँ ड्यामेज भइसक्छ। Justice delayed is justice denied भने जस्तो एक हप्ता टाइम लाग्दा जे क्षति हुन्छ त्यो क्षतिको रिपेरेसन चाहिँ फेरि ढिलो हुन्छ, जो चिन्ताजनक कुरा हो। त्यस्तै यो वाट्सएप, डिस्कर्ड हामीले धेरै सुनेको, यसो अगाडि सुनेको वाट्सएप भयो, डिस्कर्ड भयो, एक्स भयो, स्न्यापच्याट भयो, इमो, विच्याट, रेडिट, युट्युब, जीमेल लगायतका प्लेटफर्मबाट युजर डिटेल र टेकडाउन सम्बन्धमा कुनै पनि रेस्पोन्स आउँदैन, किनभने हामी कहाँ दर्ता छैन। उहाँ legally they are not binded to our legal system. त्यस कारणले हामीलाई त्यहाँ समस्या छ।
त्यस्तै उहाँले इन्टरनेट र मोबाइलको बढ्दो प्रयोगसँगै साइबर अपराधका घटनाहरू वृद्धि भएको जानकारी पनि गराउनुभयो। विशेष गरी महिला र युवाहरू साइबर अपराधका घटनाबाट बढी प्रभावित भएका छन्। हालको तथ्याङ्क अनुसार 4000 भन्दा बढी सामाजिक सञ्जालको फेक एकाउन्टबाट घृणा फैलाउने सम्बन्धी निवेदन प्रहरीमा दर्ता भएका छन्। त्यसैगरी बुलिङ र ह्यारासमेन्टका 3000 भन्दा बढी घटनाहरू दर्ता भएको उहाँले जानकारी दिनुभयो। राज्य खबरका लागि अपराध ब्युरोको रिपोर्ट।